तपाईँ देख्न सक्नुहुन्छ यो भर्खरै खोलेको च्यानल पनि यसरी यहाँ भेरिफाई भएको छ, जो चाहिँ भिडियो अपलोड गर्ने प्रक्रियामा हामी पुगिसकेको छौँ। अब हाम्रो च्यानल भने टोटल्ली काम सफल भइसकेको छ। अब भिडियो अपलोड गरिसकेपछि यहाँहरू धेरैले सोध्ने, यहाँहरू धेरैले चाहिँ मलाई धेरैले सोध्नुहुन्छ, जस्तै तपाईँले भाग्य न्यौपानेको भिडियोहरू हेरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रातो सब्सक्राइबमा थिच्नुहोला र सब्सक्राइबमा थिचिसकेपछि छेउमा आएको बेलमा पनि थिच्नुहोला। नमस्कार, म भाग्य न्यौपाने। छोटो समयमै 1 लाख सब्सक्राइबर पुग्यो। यो खुसीको कुरामा यहाँहरूको कमेन्ट मैले पढ्दै जाँदाखेरि चाहिँ धेरैले नेपालमा अफिसियल युट्युब च्यानल चाहिँ कसरी खोल्न सकिन्छ यो कुरा मलाई सोध्नु भएको थियो। मसँग फेसबुकमा रहनुहुने धेरै साथीहरूले युट्युब च्यानल चाहिँ कसरी खोल्न सकिन्छ त्यो भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। त्यसको लागि चाहिँ आज मैले ल्यापटपबाट नेपालमा अफिसियल युट्युब च्यानल कसरी बनाउने, कसरी भेरिफाई गर्ने, कसरी भिडियो अपलोड गर्ने अनि के कारणले गर्दाखेरि चाहिँ युट्युब च्यानल धेरैभन्दा धेरै नेपालीसम्म पुगेको छ, कसरी चाहिँ पैसा कमाइ हुन्छ, एउटा कम्प्लिट भिडियो बनाउँदैछु यहाँहरूको लागि। भिडियो मनैदेखि बनाएको छु, तपाईँहरूले मनैदेखि लाइक गरिदिनु होला। कस्तो लाग्छ छोटो समयमै यहाँहरूले दिएको माया साथ सपोर्ट जो चाहिँ 1 लाख सब्सक्राइबर पुगेको खुसियालीमा यो भिडियो स्पेसल्ली रूपमा यहाँहरूकै निमित्त बनाएको हो। तपाईँ नेपालमा अनलाइनबाट, फेसबुकबाट, युट्युबबाट कसरी पैसा कमाउन सक्नुहुन्छ यस सम्बन्धीका जेनरल नलेजहरू चाहिँ मैले यहाँहरू सामु प्रस्तुत गरेको छु। आजको भिडियो भने चाहिँ नेपालमा युट्युब च्यानल कसरी बनाउन सकिन्छ, तपाईको ल्यापटप छ, कम्प्युटर छ भने सजिलै बनाउन सक्नुहुन्छ, मोबाइल छ भने झनै सजिलै बनाउन सक्नुहुन्छ। आजको भिडियो भने चाहिँ मैले स्पेसली ल्यापटपबाट प्रस्तुत गरेको छु। कसरी बनाउने त, तपाईले मोबाइलबाट पनि भिडियो बनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि त्यो भिडियो पनि मैले प्रस्तुत गर्नेछु। यहाँको लागि सुरुमा जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। जिमेल एकाउन्ट तपाईलाई कतिलाई बनाउन आउँदैन भनेर पनि कमेन्ट गर्नुभएको रहेछ। जिमेल सहित मैले बनाएर एउटा युट्युब च्यानल क्रिएट गर्नेछु, भिडियो अपलोड गर्नेछु। त्यसको प्रोफाइल पिक्चरदेखि लिएर सम्पूर्ण के के कुराहरू चाहिँ हामीले सेटिङ मिलाउनुपर्छ त्यो कुराहरू यहाँहरूलाई आज मैले प्रस्तुत गर्नेछु। भिडियोलाई लाइक गरिदिनु होला, नबुझेका कुराहरू तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरेर आफ्ना साथीभाइसम्म पनि पुर्याउनु होला अनि सब्सक्राइब गरेर जोडिनु होला। 1 लाख चाहिँ छोटै समय पुगेको छ, 2 लाखको पनि छिटै भिडियो बनाउन पाऊँ। मसँग फेसबुकमा भाग्य न्यौपाने, इन्स्टाग्राममा भाग्य 100, त्यता पनि जोडिन सक्नुहुनेछ। अब भने चाहिँ मैले मेरो ल्यापटपतिर लान्छु कसरी युट्युब च्यानल क्रिएट गर्ने, त्यो कुरा एकदमै सजिलो हुनेछ। नबुझ्नु भएको कुरा कमेन्ट गरिदिनु होला, मैले सोही अनुसारका रिप्लाई पनि दिनेछु। अब म मेरो ल्यापटपतिर यहाँहरूलाई प्रस्तुत गर्छु। अब म ल्यापटपबाट नेपालमा अफिसियल युट्युब एकाउन्ट कसरी बनाउने देखाउन जाँदैछु। सुरुमा तपाईँ गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि हामीलाई युट्युब बनाउन सबैभन्दा पहिलो कुरा चाहिँ जिमेल चाहिन्छ। त्यसकारणले आज म जिमेलै बनाएर यहाँहरूलाई युट्युब बनाएर देखाउँदैछु। त्यसकारणले कतिसँग त जिमेल छ होला, यदि तपाईसँग जिमेल छैन भने माथि गएर gmail.com हान्नुहोला। त्यस पछाडि यहाँहरूसँग जिमेल एकाउन्ट छ भने जिमेल एकाउन्ट डाइरेक्ट हान्न सक्नुहुन्छ यहीँनिर। जिमेल एकाउन्ट छैन भने क्रिएट जिमेल एकाउन्ट भनेर यहाँनिर गर्न सक्नुहुन्छ। म यहाँ एकजना साथीको नाममा युट्युब एकाउन्ट बनाउँदैछु, गोविन्द भण्डारी। म यो गोविन्द भण्डारी नाममा युट्युब एकाउन्ट बनाउँदैछु। तपाईले जिमेल एकाउन्ट बनाउनको लागि सुरुमा तपाईको फर्स्ट नेम हान्नुहोला, त्यस पछाडि फर्स्ट नेम गोविन्द राखेँ, सेकेन्ड नेममा भण्डारी थर राखेँ, लास्ट नेम सेकेन्ड नेम त्यही भइगयो। त्यसै गरी गोविन्द 123 जे राखे पनि हुन्छ, तपाईलाई जे सजिलो लाग्छ सम्झिनको लागि त्यो राख्नुहोला। त्यस पछाडि पासवर्डमा तपाईले राख्नुहोला, त्यस पछाडि कन्फर्म पासवर्ड त्यही हान्नुहोला। त्यस पछाडि तपाईले सुरुमा फर्स्ट नेम लास्ट नेम अनि त्यस पछाडि जिमेल मैले गोविन्द 1235 राखेँ। त्यस पछाडि नेक्स्ट थिचिदिनु होला। त्यो थिचिसकेपछि तपाईलाई यहाँ अप्सन दिन्छ कुन राख्ने भनेर दिन्छ। मैले चाहिँ भण्डारी गोविन्द भनेर राखेको छु। त्यस पछाडि नेक्स्ट थिच्नु। यहाँनिर चाहिँ फोन नम्बर राख्ने भन्छ, फोन नम्बर म राख्छु। यहाँहरूलाई फोन नम्बर मैले राखेको छु। त्यस पछाडि इमेल एड्रेस भनेर चाहिँ सोध्छ। त्यस पछाडि मैले अर्को एउटा इमेल एड्रेस तपाईसँग पहिले कुनै बनाएको इमेल एड्रेस चाहिँ यसले सोध्छ, त्यो इमेल एड्रेस तपाईले राख्नुपर्ने हुन्छ। म एउटा राख्दैछु।
तपाईसँग इमेल एड्रेस चाहिँ जो तपाईको मोबाइलको प्ले स्टोरमा पनि हुन्छ, कुनै इमेल एड्रेस राखे हुन्छ, यहाँ त्यस्तो राख्नु पर्दैन। त्यस पछाडि तपाईको जन्म मिति खोज्छ, म अगस्त राख्छु, 24 5 राख्छु, 90 92 राख्छु। त्यस पछाडि जेन्डर सोध्छ, त्यहाँ मेल राख्छु, मेल फिमेल जे राखे पनि हुन्छ यहाँहरूले। यति गरेपछि सेकेन्ड चरणमा चाहिँ तपाईँको मोबाइल नम्बर, त्यस पछाडि एउटा जिमेल, पुरानो जिमेल चाहिँ त्यो रिकभरको लागि त राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। त्यस पछाडि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको जिमेलमा चाहिँ भेरिफिकेसन कोड आउँछ। यो चाहिँ आफ्नो मोबाइलमा यो जुन नम्बर आएछ त्यही मोबाइलमा आउँछ, त्यसको कोड म राख्छु। मेरो मोबाइलमा आइसकेको छ। यो राखिसकेपछि यो भेरिफाई गरेपछि हाम्रो जिमेल एकाउन्ट बन्ने काम पक्का हुन्छ। त्यस पछाडि privacy and terms and condition भन्ने हुन्छ। यो चाहिँ के हो भने यो तपाईँले नपढिकन तल्ला छेउमा जानु होला। यो के हुन्छ भने तपाईँले यस्तो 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 गर्ने भन्ने हुन्छ नि, I agree भनेर एग्री गरिदियो भने त्यस पछाडि तपाईँको जिमेल एकाउन्ट क्रिएट हुन्छ। जिमेल एकाउन्ट पहिलो चरणको काम भने चाहिँ हाम्रो लगभग लगभग पुरा भएको छ। यहाँहरूलाई जिमेल एकाउन्ट कसरी बनाउने, जिमेल एकाउन्ट बनाउने कुरा मैले देखाइसकेको छु यहाँहरूलाई। मैले भण्डारी गोविन्द भन्ने नाममा एउटा जिमेल एकाउन्ट खोलिसकेको छु। अब यो जिमेल एकाउन्ट खोलिसकेपछि तपाईँ अब युट्युब एकाउन्ट चाहिँ कसरी यो जिमेललाई युट्युब एकाउन्ट बनाउने भन्ने कुरा, अब तपाईँको जिमेल एकाउन्ट भइसक्यो। अब हामी युट्युबको साइटमा जान्छौँ, www.youtube.com, youtube.com। हामीले जिमेल बनाइसकेपछि युट्युबमा आएर उक्त जिमेललाई साइन इन गर्नुपर्ने हुन्छ। युट्युबमा हामीसँग त्यो अघि बनाएको जिमेल चाहिँ यहाँ अटोमेटिक साइन इन हुन्छ। तपाईँको यो जुन गोविन्द भण्डारी नाममा मैले बनाएको जिमेल एकाउन्ट चाहिँ युट्युबमा अटोमेटिक भइसकेको हुन्छ। तपाईँलाई यहाँ देखाउन चाहन्छु। उक्त नाममा चाहिँ तपाईँ अघि बनाएको जिमेल एकाउन्ट आइसकेको हुन्छ। यस पछाडि my channel भन्नेमा जानुहोला। तपाईँले अब युट्युबको सेटिङ, युट्युबमा के नाम राख्ने, यी कुराहरू सम्पूर्ण यहीँबाट म तपाईँलाई देखाउन चाहन्छु। अब तपाईँको युट्युब च्यानल के नाम राख्ने, क्रिएट च्यानल भनेर भनेको छ। त्यस पछाडि तपाईँको अब युट्युबमा च्यानल के राख्ने, म अहिले गोविन्द भण्डारी नाममै युट्युब च्यानल राख्न चाहन्छु। तपाईँले चाहिँ तपाईँको इच्छा अनुसारको यहाँ नाम मेटाएर अरू केही राख्न सक्नुहुन्छ, जस्तै अनलाइन न्युज भनेर जे राखे पनि हुन्छ। तपाईँको नाम, तपाईँको निकनेम अन्त जे पनि राखे हुन्छ। म चाहिँ अहिले यो गोविन्द भण्डारी नाममै बनाउँदैछु। त्यस पछाडि तलतिर क्रिएट च्यानल भन्ने हुन्छ, क्रिएट च्यानलमा मैले थिचिदिएँ। यस पछाडि हाम्रो युट्युबको पहिलो चरण च्यानलको नाम भन्ने क्रिएट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर यो च्यानलको नाम क्रिएट भइसकेपछि अन्य च्यानलभन्दा अलिकति डिफ्रेन्ट देखिएको छ, किनभने सबै सेटिङ मिलाएको छैन। म अलिकति अर्को एउटा च्यानल देखाउन चाहन्छु। युट्युबमा गएर जस्तै भाग्य न्यौपाने नै तपाईँहरूलाई यो भाग्य न्यौपानेकै अर्को मेरो च्यानल देखाउन चाहन्छु। भाग्य न्यौपाने च्यानल खोलिसक्दाखेरि चाहिँ यहाँहरूको लागि
नमस्कार, म भाग्य न्यौपाने। हिजो च्यानलमा 1 लाख सब्सक्राइबर पुगेको खुसीको कुरा यहाँहरू सामु प्रस्तुत।
यसरी चाहिँ आउँछ। यो च्यानलमा चाहिँ जस्तै होम देख्न सक्नुहुन्छ, तपाईँ भिडियोज देख्न सक्नुहुन्छ, प्लेलिस्ट देख्न सक्नुहुन्छ, कम्युनिटी ट्याब देख्न सक्नुहुन्छ, च्यानल देख्न सक्नुहुन्छ, एबाउटहरू देख्न सक्नुहुन्छ। अब अहिले खोलेको च्यानलमा भने केही पनि देखेको छैन। अब यो सम्पूर्ण कुराहरू भने चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। मैले एक एक गरेर सिकाउने छु। मेरो च्यानलमा पनि यहाँहरूले दिएको साथ सपोर्ट आजसम्म यो भिडियो सुट गरुन्जेलसम्म चाहिँ 1,08,000ले सब्सक्राइब गरिदिनु भएको रहेछ। एकदमै खुसी छु। तपाईँ अझ धेरैले सब्सक्राइब गरिदिनु होला। यहाँहरूको लागि भाग्य न्यौपाने च्यानलमा पनि विभिन्न भिडियोहरू प्रस्तुत गर्नेछु। अब मैले यही च्यानलको बनाउने छु। सुरुमा चाहिँ तपाईँहरूलाई म यो सेटिङ कसरी गर्ने अलिकति म प्रस्तुत गर्छु। मैले यो जुम गरेर देखाउँछु। यहाँ ओल्ला छेउमा तपाईँले देख्नुभएको छ एउटा यो सेटिङको चिन्ह छ। यो सेटिङमा गएर सबै तपाईँले सुरुमा यो एकदमै ठिक छ, यता यता गरेर सबै गरिदिनु होला, सबै एक साइडमा होस्। त्यस पछाडि तपाईँको च्यानलको प्रोफाइल पिक्चर जो चाहिँ माथि के राख्ने त भन्ने कुरा हुन्छ, त्यसको लागि चाहिँ तपाईँले एडिटमा गएर त्यहाँ एडिट थिच्नु होला। त्यस पछाडि गुगल एकाउन्ट खुल्छ। गुगल एकाउन्ट खुलिसकेपछि तपाईँले आफ्नो मोबाइलमा या कम्प्युटरमा भएको कुनै फोटो राख्नु होला। म मेरै एउटा फोटो राखिदिँदैछु। यहाँबाट फोटो सेलेक्ट गरेर मैले एउटा फोटो तानेको छु। यहाँहरूलाई त्यो फोटो देखाउँदैछु। मैले यो फोटो यसरी मिलाएर यो जसरी राखेर माथि मिलाएर डन गरिदिएँ। यति गरिसकेपछि एकदमै सजिलो छ। तपाईँले नबुझेका कुराहरू तल कमेन्टमा गएर कमेन्ट गरिदिँदै गर्नुहोला। यति गरेपछि चाहिँ एकछिनपछि मात्रै देखाउँछ हाम्रो यो। त्यस पछाडि अझै धेरै चिजहरू छन्। अब भिडियोको अपलोडिङहरू कसरी गर्ने भन्ने कुरा पनि यहाँनिर छ। अझै धेरै कुराहरू छ, म अहिले कन्टिन्यू भन्दै जान्छु यहाँहरूलाई। सुरुमा चाहिँ म यसको सेटिङ कसरी गर्ने भन्नेतिरै लागेको छु। त्यसकारणले यहाँहरूलाई तपाईलाई जसरी यहाँनिर भाग्य न्यौपानेमा म अलिकति जोड्न चाहेँ, यहाँ भाग्य न्यौपाने माथि भाग्य न्यौपाने सब्सक्राइब भनेर लेखेको छ, त्यो पनि हाल्नको लागि चाहिँ गोविन्द भण्डारीमा पनि म त्यही हालेर देखाउँछु। त्यस जस्तै मैले प्रोफाइल पिक्चर हालिसकेपछि एड च्यानल आर्ट भनेर यो कभर फोटो जस्तै म कुनै एउटा यहाँबाट ग्यालरीबाट तानेर देखाउँछु तपाईहरुलाई। एउटा कुनै एउटा सिन राखिदिन्छु, यो राखिदिन्छु। यो राखिसकेपछि तपाईलाई मोबाइलमा कसरी देखिन्छ, ल्यापटपमा कसरी देखिन्छ भन्ने हुन्छ। यो कभर फोटो राखिसकेपछि प्रोफाइल पिक्चर चाहिँ अलिकति टाइम 1-2 घन्टा पछाडि मात्रै यो अपडेट गराइन्छ, कहिले छिटै गराइन्छ। त्यस पछाडि तपाईँको भिडियो म्यानेजरमा जाउँ, यहाँ माथि नै भिडियो म्यानेजर लेखेको तपाईँले देखिसक्नुभयो। हामीसँग अहिले एउटा पनि भिडियो अपलोड भएको कारण छैन, एउटा पनि भिडियो अपलोड भएको छैन। यो युट्युबको यो चाहिँ आफ्नो साइट हो, युट्युबभित्र हामीले हालेका भिडियोहरू, यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहीँबाट सिक्न सक्नुहुन्छ। यहीँबाट अपलोड कसरी गर्ने यी कुराहरू, जस्तै ड्यासबोर्डहरू यहाँनिर चाहिँ हामीसँग कुनै पनि भिडियो छैन, वाच टाइमहरू कुनै पनि छैन। त्यस कारणले अघि हालेको प्रोफाइल पिक्चर यता देखाउँदो रहेछ, हेर्नुहोस् त, जस्तै गोविन्द भण्डारी भन्ने छ। अब यो च्यानल खोलेर मात्रै हुँदैन, सुरुमा चाहिँ च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि चाहिँ हामीले सुरुमा च्यानलमा जानुपर्छ। तपाईँले यहाँ च्यानल देखिसक्नु भएको छ, मैले लगेको छु। म फेरि एकचोटि जान्छु, यहाँनिर माक्ला छेउमा थिच्नुहोस् त। माक्ला छेउमा थिचेर my channel भनेको ठाउँ छ, माई च्यानलमा थिच्नुहोला। माई च्यानलमा थिचिसकेपछि अघि हालेको हाम्रो यो यस्तो देखायो। अब तपाईँलाई होम, भिडियो, प्लेलिस्ट, च्यानल, यो डिस्कसन र एबाउट सबै देखाइसकेको छ। त्यस पछाडि म अलिकति जुम गरेर देखाउँछु, भिडियो म्यानेजरमा गएर च्यानलको सेटिङ गर्ने त्यो कुरा म तपाईँलाई देखाउन चाहन्छु। यो च्यानलको सेटिङ गर्न सुरुमा चाहिँ च्यानल भेरिफाई गर्नुपर्ने हुन्छ। च्यानल भेरिफाई गर्नको लागि तपाईँलाई यहाँनिर टक्क च्यानल लेखेको ठाउँमा थिच्नुहोला। त्यो थिचिसकेपछि माथि गोविन्द भण्डारी भनेर चाहिँ मेरो फोटो राखिदिएको छु। त्यो गोविन्द भण्डारी तलतिर भेरिफाई भनेर लेखेको ठाउँमा चाहिँ अब हामीले च्यानललाई भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नेपाल राख्नुहोला, त्यसका पछाडि टेक्स्ट मी भनेर यो राख्नुहोला। त्यसरी एउटा नम्बर आफ्नो मोबाइल नम्बरमा तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। म मेरो मोबाइल नम्बर राख्छु। यति गरिसकेपछि चाहिँ यो सबमिट गरिदिने बित्तिकै मोबाइलमा चाहिँ 6 अङ्कको भेरिफिकेसन कोड आउँछ। यो कोड आइसकेपछि तपाईँको युट्युबमा तपाईँको च्यानल भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि 15 मिनटभन्दा लामा भिडियोहरू पनि तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ। आजको यो भिडियोमा भने चाहिँ मैले भिडियो अपलोड गरेरै देखाउने छु। अहिले युट्युब च्यानल खोल्नको लागि युट्युब च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भइसकेपछि मात्रै पैसा कमाइ सुरु हुन्छ। त्यसको विस्तृत कारण, विस्तृत विवरणहरू युट्युबका अन्य धेरै अपडेटहरू त मैले गर्दै जानेछु। त्यसका लागि नबुझेका कुराहरू तपाईँले तल कमेन्ट गरिदिनु होला। मैले पनि यो च्यानल छोटो समयमै यो भाग्य न्यौपाने च्यानलमा यहाँहरूले यति धेरैले सब्सक्राइब गरिदिनु भएको छ, मेरो च्यानल भेरिफाई पनि भएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म जुम गरेर देखाउँछु। यो भेरिफाई हुनको लागि चाहिँ 1 लाख सब्सक्राइबर पुग्नुपर्छ। मेरो 1 लाख सब्सक्राइबर यति छिटो पुग्यो, यहाँहरूले यति धेरैले सब्सक्राइब गरेर माया गरिदिनु भयो। सोही अनुसार मैले यी भिडियोहरू यहाँहरू सामु बनाएर मैले जानेका कुरा सेयर गर्दैछु। अब म मोबाइलमा कोड आयो कि छैन त्यो हेर्न चाहन्छु। मेरो मोबाइलमा कोड आउन चाहिँ अलिकति टाइम लाग्छ। यो मेरो मोबाइलमा कोड आइसकेको छ, त्यही कोड चाहिँ मैले यहाँ हालेर च्यानललाई भेरिफाई गर्नेछु। त्यसको लागि यहाँहरूले पनि आफ्नो मोबाइल नम्बर हालेर चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। अब नबुझ्दाखेरि सुरुमा अलिकति अप्ठ्यारो महसुस भए पनि एकदमै सजिलो छ। यस पछाडि सबमिट गरिदिने बित्तिकै च्यानल भेरिफाई हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो भर्खरै खोलेको च्यानल पनि यसरी यहाँ भेरिफाई भएको छ। भेरिफाई भइसकेपछि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। अब तपाईँको च्यानल अफिसियल भइसकेको छ, जुन चाहिँ तपाईलाई यहाँ गोविन्द भण्डारीको मुनि भेरिफाई देखाएको छ। तलतिर कपिराइट छ, कम्युनिटी गाइडलाइन छ। यो कपिराइट भनेको चाहिँ तपाईले अरूको भिडियो अपलोड गरेर तपाईको च्यानलमा कपिराइट स्ट्राइक आउँछ। यो चाहिँ तपाईको दुईटा तिनटा कपिराइट लागिसकेपछि तपाईको च्यानलले युट्युबले उडाइदिन्छ। त्यस पछाडि विभिन्न यहाँनिर अन्य सेटिङहरू धेरै नै छन्, यी बिस्तारै तपाईहरूलाई म सिकाउँदै जान्छु। मोनिटाइजको लागि चाहिँ तपाईले यो मोनिटाइज भनेको के हो भनेर यो इम्पोर्टेन्ट कुरा छ। यो कुरा भनेको मोनिटाइज भनेको तपाईको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर भएपछि मात्रै खुला हुन्छ युट्युबले। यो चाहिँ पहिले 2017 मा चाहिँ थिएन, 2018 मा नयाँ नियम राखेको छ। यति भइसके 4000 चाहिँ वाच टाइम र 1000 सब्सक्राइब भइसकेपछि मात्रै तपाईको पैसा कमाइ सुरु हुन्छ। त्यसको लागि तपाईले भिडियोहरू हाल्दै जानुभयो भने कति पनि टाइम लाग्दैन, एकदमै छिटो चाहिँ एकदमै छिटोभन्दा छिटो पुग्नेछ।
अनि मलाई धेरैले सोध्नुहुन्छ च्यानलमा चाहिँ अब भिडियो च्यानल बनाएँ तर च्यानल बनाइसकेपछि मेरो च्यानल चाहिँ सर्च गर्दा आएन भनेर सोध्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुलाई म सिकाउन चाहन्छु। यहाँनिर च्यानल किवर्ड भन्ने हुन्छ। तपाईले आफ्नो यहाँनिर जस्तै म यी किवर्डहरू राख्नुपर्ने हुन्छ। यहाँनिर जस्तै एउटै नामबाट मान्छेले सर्च गर्न सक्नुहुन्न, कतिपयले फरक फरक नामबाट पनि सर्च गर्दा तपाईको च्यानल आओस्। जस्तै मैले गोविन्द भण्डारी नाम सर्च गर्दा तपाईहरु कति मध्येले चाहिँ मलाई धेरै नामले सर्च गर्नुहुन्छ। जस्तै कसैले भाग्य न्यौपानेलाई BHAGYA भाग्य राख्नुहुन्छ भने कसैले VAGYA भाग्य भनेर राख्नुहुन्छ। जे गर्दा पनि त्यो च्यानल आउनको लागि चाहिँ यहाँनिर GOVINDA Govinda Bhandari, Bhandari GOVINDA Govinda GO go. अब कसैले त फरक स्पेलिङलाई मिस्टेक गर्न पनि सक्नुहुन्छ, गोविन्द GOVINDA पनि लेख्न सक्नुहुन्छ, गोविन्द भण्डारी। यी सबै कुराहरू चाहिँ यहाँनिर तपाईले च्यानल किबोर्डमा राखिदिनु भयो भने च्यानल किबोर्ड भनेको चाहिँ तपाईको च्यानललाई सर्च गर्दाखेरि ल्याउने। अनि तपाईले यो गरिसकेर तल्ला छेउमा गएर सेभ गरिदिनु भयो भने यो तपाईको सर्च गर्दाखेरि आउँछ। तर च्यानल खोलेको 2-4 दिनसम्म भिडियो हालिसकेर मात्रै तपाईको च्यानल सर्च गर्दा आउँछ, सुरुमै सर्च गर्दा आउँदैन। यो च्यानल गोविन्द भण्डारी च्यानल पनि मैले तल कमेन्टमा गएर राखिदिनेछु, कमेन्टमा तपाईले हेर्न सक्नुहुनेछ। त्यस पछाडि ड्यासबोर्ड भनेको के हो, भिडियो म्यानेजर भनेको के हो, लाइभ भनेको के हो, कम्युनिटी भनेको के हो, जस्तै यी कुराहरू भनेको मैले तपाईलाई अहिले यी कुराहरू तपाईहरुले जान्न जरुरी छैन। अहिले यति मात्रै जान्नुहोस् कि च्यानललाई भेरिफाइड गरेर 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम त्यो पुर्याइसकेपछि मात्रै तपाईलाई यी कुराहरूको आवश्यक पर्छ। गुगल एडसेन्स भनेको के हो, गुगल एडसेन्स कसरी चाहिँ एप्लाई गर्ने, गुगल एडसेन्समा आएको कोडलाई कसरी हाल्ने, पैसा कहाँबाट झिक्ने, त्यो कुराको मैले अझ विस्तृत भिडियो बनाउँछु। किनभने आजको भिडियो चाहिँ च्यानल भेरिफाइड गरेर भिडियो अपलोड गर्ने, जो चाहिँ भिडियो अपलोड गर्ने प्रक्रियामा हामी पुगिसकेका छौँ। अब हाम्रो च्यानल भने टोटल्ली काम सफल भइसकेको छ। अब हामी 80% जति चाहिँ भइसकेको छौँ। अब बाँकी भनेको 20% छ। तपाईँले भिडियोलाई लाइक गर्न छुट्नु भएको छ भने लाइक गरिदिनु होला, नबुझेका कुराहरू तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। मैले गोविन्द भण्डारी नामको एउटा च्यानल भने क्रिएट गरिसकेको छु युट्युबमा गएर। त्यसको लागि सुरुमा मैले जिमेल एकाउन्ट बनाएँ, त्यस पछाडि युट्युबमा गएर एउटा च्यानल खोलेँ। तपाईँले त्यो च्यानल खोलेको त लाइभ देखिसक्नु भएको छ, गोविन्द भण्डारी। अब यसमा मैले भिडियो अपलोडिङ गर्दैछु, जुन तपाईँ मोबाइलबाट पनि सजिलै सक्नुहुन्छ। भिडियो अपलोड गर्नका लागि तपाईँले माथि यहाँ एउटा यो क्यामेरा जस्तो कोठा देख्नुभएको छ, त्यहाँनिर थिच्नुहोस्। त्यस पछाडि अपलोड भिडियो भनेर लेखेको ठाउँमा थिच्नुहोला। अपलोड भिडियो भनेर लेखेको ठाउँमा चाहिँ त्यस पछाडि सेलेक्ट फाइलमा गएर तपाईँले अपलोड भिडियो गर्न सक्नुहुनेछ। मैले एउटा सानो नानी रबिना बसेलको मैले मोबाइलबाट खिचेको भिडियो अपलोड गर्न आँटेको छु। अब भिडियो अपलोड गरिसकेपछि यहाँहरू धेरैले सोध्ने, यहाँहरू धेरैले चाहिँ मलाई धेरैले सोध्नुहुन्छ, जस्तै टाइटल चाहिँ अब टाइटलहरू के राख्ने, थम्बनेल कसरी राख्ने, डिस्क्रिप्सन कसरी राख्ने, ट्याग भनेको के हो। अब यो कुरा म अलिकति बुझाउन चाहन्छु। यहाँहरूको लागि भिडियो भाइरल बनाउन सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको भिडियोको टाइटल, भिडियोको डिस्क्रिप्सन, भिडियोको थम्बनेल हुन्छ। अब सुरुमा चाहिँ तपाईले भिडियोको टाइटल के राख्नुहुन्छ त्यो आफ्नो विचारमा भर पर्ने कुरा हो। जस्तै यो सानो नानीको रबिना बसेलको मैले रबिना बसेल सङ मात्रै राखिदिएको छु, किनकि नानीले गाएको एउटा नर्मल्ली छ। अब डिस्क्रिप्सन भनेको चाहिँ के हो भने यो सम्बन्धी मान्छेले सर्च गर्दाखेरि चाहिँ जे सर्च गर्दा पनि यो भिडियो आओस्। जस्तै रबिना बसेल न्यू भिडियो, Bhagya Neupane video, Bhagya Neupane video. अब यस्ता यस्ता जे राख्न मन लागेको छ त्यो राख्नु होला। त्यस पछाडि ट्याग भनेको पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। ट्याग भनेको तपाईँले मेरो च्यानलमा जस्तै भाग्य न्यौपानेले के केले सर्च गर्दाखेरि चाहिँ यो भिडियो आओस् त, जस्तै भाग्य न्यौपाने इन्टरभ्यू भनेर हुन्छ, Bhagya Neupane YouTube channel VAGYA, कतिले त भाग्यलाई VAGYA पनि लेख्नुहुन्छ, Bhagya Neupane new video, Bhagya Neupane Facebook, जे पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई मलाई के केले सर्च गर्नुहुन्छ त्यो नाम चाहिँ गुगलमा गएर सर्च गर्दा पनि यो भिडियो आओस्, नाम भनेको क्रोममा गएर सर्च गर्दा पनि यो भिडियो आओस् भनेर गरिन्छ। त्यसको लागि त्यस कारणले भिडियो पब्लिक म जुम गरेर देखाउँछु। यो पब्लिक हुन्छ, तपाईँले अपलोड गर्ने बेलामा प्राइभेट भनेर कसैलाई नदेखाउन, एउटा पब्लिकमा नगर्न प्राइभेट राख्न पनि सक्नुहुन्छ। त्यस पछाडि यी सेटिङहरू भनेको तपाईँको लागि मैले अहिले जरुरी देख्दिनँ। अहिले तपाईँले यी सेटिङहरू खासै इम्पोर्टेन्ट छैन, तपाईँहरूलाई बेसिक इन्फो मात्रै, त्यहाँ चाहिँ टाइटल, डिस्क्रिप्सन र ट्याग यी तीन कुराहरू गर्नुहोला। त्यस पछाडि तपाईँले यो भिडियो हामीले नानीले गाएको गीतको भिडियो, अब यसको अगाडि कुन पिक्चर राख्ने त, यो अपलोड गर्ने बेलामा चाहिँ यो मान्छेले देख्दा चाहिँ कस्तो पिक्चर भनेर कस्टम थम्बनेल भनेर तल्ला छेउमा हुन्छ। यो कस्टम थम्बनेल भनेको तपाईँले जस्तो पनि इच्छाले राख्न सक्नुहुन्छ। यो थिचेपछि तपाईँले कस्टम थम्बनेलमा जस्तै यो मेरै फोटो पनि ल्याएर राख्न सक्नुहुन्छ, जस्तै नानीको भित्र भएर बाहिर, जस्तो आफूलाई इच्छा लागे अनुसारको फोटोहरू, आफूलाई इच्छा लागेको अनुसार भिडियोहरू तपाईँले अगाडि यो ल्याएर राख्न सक्नुहुन्छ कस्टम थम्बनेल भएर। यहाँ बिचमा चाहिँ तपाईँले विभिन्न सेलेक्ट गर्न मिल्छ, तिनवटा सेलेक्ट गर्ने उसले अप्सनै दिएको हुन्छ। त्यो तिनवटा तपाईँलाई चित्त बुझेन भने अर्को एउटा छानेर यसरी अर्कै राख्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँलाई जुन इच्छा लाग्छ त्यही राख्नु होला। अहिले भने चाहिँ म नानीकै राख्छु, यो सुरुमा युट्युबले नै दिएको यो राखिदिनेछु, किनभने नानीकै यो छ, मैले अर्को मेरो ल्याएर तपाईँहरूलाई सिकाएको मात्रै हो। अर्को थम्बनेल कसरी एड गर्ने भनेर धेरैले सोध्नु भएको छ। अब यो नानीको राखिसकेपछि अब भिडियोलाई पब्लिस गरिदिने, यति एकदमै इजी छ। पब्लिस गरिसकेपछि यहाँको भिडियो चाहिँ युट्युबमा पहिलो भिडियो जो गोविन्द भण्डारीमा मैले अपलोड गरेको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। म अलिकति प्ले गरेर पनि देखाउँछु। अहिले भर्खरै युट्युबमा अपलोड गरिएको भिडियो यहाँहरूलाई देख्न सक्नुहुन्छ युट्युब च्यानलमा।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
ए नानीको अपलोड मैले गरेको भिडियो चाहिँ यहाँहरूले देखिसक्नु भएको छ। यो भिडियो चाहिँ भर्खरै मात्रै युट्युब च्यानल क्रिएट गरेर अपलोड गरेको छु यहाँहरूलाई। जुन च्यानलमा चाहिँ गोविन्द भण्डारी नामको च्यानल खोलेर यहाँहरूको लागि भर्खरै मात्रै यो बनाएको छु। यो च्यानलमा यहाँहरूले पनि गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। विभिन्न अपडेट जुन अघि अपलोड गरेको भिडियोहरू यहाँ आइसकेको छ। त्यस पछाडि तपाईँले यति गरिसकेपछि आफ्नै च्यानल, आफ्नै जुन युट्युब च्यानल यसरी खोलेर यसरी भिडियो चाहिँ अरूको नहाल्न म आग्रह गर्छु। जुन जुन भिडियो चाहिँ तपाईँ आफैले चाहिँ क्रिएट गर्नुहुन्छ, आफ्नै मोबाइलले खिचेको भिडियो भए पनि हुन्छ, यसरी तपाईँले नेपालमा अफिसियल युट्युब च्यानल खोल्न सक्नुहुनेछ। अहिले यो गोविन्द भण्डारी नामको च्यानलमा चाहिँ 0 सब्सक्राइबर छ। मैले भर्खरै मात्रै खोलेको च्यानल हो यो, यहाँहरूको लागि देखाउनको लागि मेरो साथीको नामबाट खोलेको च्यानल हो। रबिना बहिनीको गीत हालेर समेत मैले यो भिडियो हालेर देखाएको छु। मैले आगामी दिनमा गुगल एडसेन्स भनेको के हो, यसलाई कसरी एप्लाई गर्ने, अब तपाईँको यति गरिसकेपछि मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिन्छ। बाँकी एउटा कुरा त्यो हो, तपाईँ 1000 सब्सक्राइब पुर्याउनको तिर लाग्नुहोला। त्यस पछाडि तपाईँको गुगल एडसेन्समा एप्लाई गर्नुपर्ने हुन्छ। ती भिडियोहरू मैले आगामी दिनमा बनाउने छु। गोविन्द भण्डारी च्यानलको लागि 0 सब्सक्राइब छ, यहाँहरूले सब्सक्राइब गरिदिनु होला। त्यस पछाडि मैले मेरो च्यानलमा लिएर जान्छु भाग्य न्यौपानेमा। भाग्य न्यौपानेले पनि यहाँहरूले दिएको साथ सपोर्ट मायाको कारणले
नमस्कार, म भाग्य न्यौपाने। हिजो च्यानलमा 1 लाख।
जस्तै म गोविन्द भनेर भर्खर बनाएको च्यानलबाट पनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहन्छु र छेउमा रहेको बेललाई पनि दबाउँछु। यो छेउमा रहेको नोटिफिकेसन बेल हो। तपाईँले जस्तै सब्सक्राइब गर्नु भएको छैन भने भाग्य न्यौपाने च्यानललाई, यो च्यानललाई जस्तै तपाईँले भाग्य न्यौपानेको भिडियोहरू हेरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रातो सब्सक्राइबमा थिच्नुहोला र सब्सक्राइबमा थिचिसकेपछि छेउमा आएको बेलमा पनि थिच्नुहोला। अब अरू अरू दिनमा मैले के के कुरा सिकाउने छु भने माथिपट्टि यो अफिसियल इन्स्टाग्राम, फेसबुक, युट्युब कसरी राख्ने, एबाउटमा कसरी तपाईँको यी कुराहरू चाहिँ भर्ने, त्यस पछाडि कम्युनिटी ट्याब कति पुगेपछि आउँछ, यो कम्युनिटी ट्याब भनेको के हो, अबाउटमा तपाईँको लिङ्कहरू जस्तै इन्स्टाग्रामको लिङ्कहरू, अफिसियल फेसबुकको लिङ्कहरू, युट्युबको लिङ्कहरू किन राख्ने, युट्युबमा के कस्ता भिडियो हाल्यो भने चाहिँ भाइरल हुन्छन्, के कस्ता भिडियोले चाहिँ छिटो सब्सक्राइब बढाउँछन्, ती कुराहरू पनि मैले यो भाग्य न्यौपानेमा सिकाउने छु। मेरो च्यानललाई धेरैले सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरू पनि जोडिनु होला, यहाँहरूलाई पनि स्वागत छ। आजको लागि चाहिँ यही थियो। मैले जिमेल एकाउन्ट क्रिएट गरेर नेपालमा अफिसियल युट्युब च्यानल कसरी बनाउन सकिन्छ त्यो कुरा मैले गोविन्द भण्डारी यो च्यानल चाहिँ तपाईँलाई खोलेर देखाएँ, यो नयाँ च्यानल क्रिएट गरेर देखाएँ, यो च्यानल क्रिएट गरेर पनि यहाँहरूको लागि एउटा भिडियो पनि अपलोड गरेर देखाएँ। दुईजनाले भिडियो, एकजना अरू कसैले हेरिसक्नु भएछ, एकजना मैले हेरेँ, दुईजनाले हेरिसक्नु भएछ। त्यस पछाडि च्यानल भेरिफाई गरेर देखाएँ, च्यानल भेरिफाई भएको पनि छ। यो चाहिँ च्यानल भेरिफाई भइसकेपछि 15 मिनटभन्दा लामो भिडियो हाल्न सकिन्छ। त्यस पछाडि कम्युनिटी ट्याब गाइडलाइनहरू यी कुराहरूको बारेमा।
मैले आगामी दिनमा बताउने छु। नबुझेका कुराहरू तपाईले कमेन्ट गर्नुहोला, तपाईले कमेन्टको आधारमा पनि मैले अर्को भिडियो बनाउने छु। त्यसगरी तपाई मसँग इन्स्टाग्राममा पनि जोडिन सक्नुहुन्छ, नबुझेका कुराहरू त्यहाँ पनि सोध्न सक्नुहुन्छ। अफिसियल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ, मेरो फेसबुक वालमा फेसबुक आइडीमा पनि आउन सक्नुहुन्छ। मेरो युट्युब यही भाग्य न्यौपानेमा तपाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको लागि भने चाहिँ यहाँहरूलाई धेरैले मलाई सब्सक्राइब गरिदिनु भयो, 30 लाख मात्रै भ्युज हुँदाखेरि 1 लाखभन्दा धेरैले सब्सक्राइब गरेको खुसियालीमा मैले जानेका कुराहरू, भाग्य न्यौपानेले जानेका कुराहरू यहाँहरूलाई सेयर गरेको थिएँ। एकदमै भिडियो हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। नबुझेका कुराहरू कमेन्ट गरिदिनु होला, किनकि मैले यस्तो भिडियो त्यति राम्ररी बनाउन सकेको थिइनँ होला, किनभने मेरो नबुझेका कुराहरू कमेन्ट गरिदिनु होला। मैले यो भिडियो चाहिँ अब कस्तो बनाएँ तपाईहरुलाई चित्त बुझ्यो बुझेन, नबुझेका कुराहरू तल गएर निर्धक्क भएर कमेन्ट गरिदिनु होला। मसँग फेसबुक युट्युबमा जोडिनु होला। अन्य दिनमा युट्युब अनि फेसबुक सम्बन्धी पनि विभिन्न भिडियोहरू बनाउने छु, जो नेपालमा फेसबुकबाट कसरी कमाउन सकिन्छ यी यस्ता अपडेटहरू दिनेछु। आजको लागि भने यति नै। भिडियोलाई सब्सक्राइब गरेर, लाइक गरेर, जोडेर मसँग इन्स्टाग्राममा जोडेर पनि सक्नुहुनेछ। आजको लागि भने भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।